र आज तपाईँहरूको माझमा दोस्रो भाग, तपाईँ ख्रीष्ट येशूमा जीवित हुनुहुन्छ, Are you alive in Christ को यो टपिकमा तपाईँहरूको माझमा दोस्रो भागको सिरियलमा म तपाईँहरूको माझमा केही कुराहरू सेयर गर्न गइरहेको छु। र हामीले हाम्रो ख्रिस्टीय जीवन एउटा यात्रा हो, तपाईँ हामीलाई धेरैजनालाई थाहा छ। र परमप्रभुको वचनमा तपाईँ हामीले सपन्या के अरे हामीले हजुर हबकुकको पुस्तकमा पढ्यौँ भने पनि त्यहाँनिर हामी पाउँदछौँ, कोही विश्वासबाट पछि हट्छ भने परमप्रभु प्रसन्न त्यो व्यक्तिसँग हुनुहुन्न है। यदि कोही विश्वासबाट पछि हट्छ भने म उसँग प्रसन्न हुन्न भन्नुभएको छ परमेश्वरले। र हाम्रो यो आत्मिक यात्रा, हाम्रो विश्वासीहरूको यो आत्मिक यात्रा भएको कारणले गर्दा तपाईँ हामीलाई थाहा छ, यात्रा सधैँ एक नासले हुँदैन। यात्रामा घुम्तीहरू हुन्छ, यात्रामा उकाली ओह्रालीहरू हुन्छ होइन, यात्रामा कति स्ट्रेट बाटो हुन्छ। संयुक्त राज्य अमेरिकाको विषयमा यहाँहरूलाई बताउनु पर्दाखेरि यहाँको धेरै अधिकांश रोडहरू चाहिँ धेरै स्ट्रेट हाइवेहरू चाहिँ बडो त्यो स्ट्रेट बनाइदिएको छ ताकि ड्राइभिङ गर्नेलाई धेरै सजिलो हुन्छ। र हाम्रो पतलैया हेटौडा पतलैया तराईको पनि कति बाटोहरू सिधा बाटो हामी पाउँदछौँ होइन, तर पहाडी भागतिर हामी हेर्दाखेरि बाटो सबै सिधा बाटो हामी पाउँदैनौँ, धेरै घुम्तीहरू भएको कारणले गर्दा। तसर्थ हाम्रो यो आत्मिक जीवन तपाईँ हामीले यो एउटा दौड हो। यो दौड तपाईँ हामीले सबैजनाले सफल दौड दौडेको परमेश्वर चाहनुहुन्छ। पाउलले पनि यो विषयमा एकदमै बडो गजब अधिकारपूर्वक उनले दोस्रो तिमोथी 4 अध्यायमा आएर मैले विश्वासको दौड दौडिसकेको छु, अब मेरो निम्ति मुकुट राखिएको छ, मेरो निम्ति मात्र होइन तर उहाँलाई आशा गर्नेहरू सबैको निम्ति मुकुटहरू तयार गरिएको छ भनेर पाउलले अनि अन्त्यमा निश्चयतापूर्वक उहाँले बताउनु भएको छ। र यो एउटा आत्मिक दौड हो। तपाईँ हामीले पाउलको सेवकाईमा हेर्दाखेरि पनि हुमेनियस भन्ने व्यक्ति, टमोटे भन्ने व्यक्तिहरू, त्यहाँको तपाईँ हामीले पाउलले लेखेका पत्रहरूमा तपाईँ हामीले सरसर्ती अध्ययन गर्दाखेरि पाउलले साह्रै तितो घटनाहरू पनि बताएका छन्, जोहरूले विश्वासको जहाज डुबाए भन्छन् है, एकताका पाउलसँगै सेवकाई गरेका व्यक्तिहरू। त्यो कारणले प्रियहरू, तपाईँ हाम्रो यो हामीहरू ख्रिस्टमा जीवित छौँ भन्ने यो अत्यन्तै महत्त्वपूर्ण, व्यवहारिक र समय सापेक्ष यो विषय हो। तपाईँ हामीलाई धेरै पटक सायद हाम्रो चाहिँ विश्वासको जहाज डुबी पठाउँदैन होला, हामी आत्मिक रूपमा मर्दैनौँ होला, कहाँ मरिन्छ र भन्ने तपाईँ हामीलाई लाग्नु सक्छ। त्यो लागेको राम्रो हो। तर यति हुँदाहुँदै पनि तपाईँ हाम्रो जीवनमा अर्को एउटा जोखिम र खतरा के पनि हुने रहेछ भने तपाईँ हाम्रो विश्वास सधैँ एकनासले विश्वासको दौड र यात्रा अगाडि नबढ्ने हुनाले गर्दाखेरि तपाईँ हामी धेरै होसियारी पनि हुनुपर्दछ। तपाईँ हामी यदि होसियारी भएनौँ भने हाम्रो जीवनमा आत्मिक नोक्सानीहरू र क्षतिहरू पनि हुन सक्दछ। र यो ख्रिस्टमा जीवित हामी छौँ कि छैनौँ, अथवा हामी एकचोटि बचाइएर हामी बचाइएकाहरू, उद्धार पाइसकेका व्यक्तिहरू पनि आत्मामा निभ्दै निभ्दै जाने अत्यन्तै खतरा र सम्भावनाहरू हुँदै जान्छ। कुनै पनि व्यक्ति चाहिँ एकैचोटि ब्याकस्लाइड हुँदैन प्रियहरू, तर के हुन्छ भन्दाखेरि ऊ बिस्तारै आत्मामा मर्दै मर्दै जान्छ। ऊ धीरे धीरे वो आत्मा में मरता है, मर जाएगा। एक ही बार आत्मा में तो डायरेक्ट आदमी नहीं मर जाएगा, लेकिन थोड़ी थोड़ी से, थोड़ा थोड़ी से, थोड़ी थोड़ी के देर से, हाँ, लोग, विश्वासी लोग आत्मा में एक दिन पूर्ण तौर से मर जाएगा। यस कारणले गर्दाखेरि एकैचोटि नमर्दछ विश्वासीहरू, तर उनीहरू बिस्तारै बिस्तारै आत्मामा मर्दै मर्दै जान्छ। र अब म तपाईँहरूको माझमा हामी ख्रिस्ट येशूमा मर्दै गइरहेको अवस्थाको बारेमा म यहाँहरूको माझमा केही पोइन्टहरू राख्न चाहन्छु। पहिलो मैले पार्ट 1 मा यहाँहरूको माझमा आत्मामा मर्दै गएको व्यक्तिहरू कस्तो हुन्छ भन्दाखेरि मैले यहाँहरूलाई बताएको थिएँ। ऊ परमेश्वरको वचन अध्ययनबाट बिस्तारै बिस्तारै सेलाउँदै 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 जान्छ, होइन? परमेश्वरको वचन अध्ययन सुन्ने, पढ्ने अनि म परमेश्वरको वचन मेडिटेट गर्ने, यस्ता कुराहरूबाट के हुन्छ भन्दाखेरि ऊ निप्दै निप्दै गएको हुन्छ भनेर मैले तपाईँहरूलाई पोइन्ट 1 मा भनेको थिएँ नि। पोइन्ट 2 मा भनेको थिएँ, त्यो व्यक्तिको जीवनमा आराधनाको जीवनबाट पनि ऊ मर्दै मर्दै जान्छ। स्तुति प्रशंसा आराधनाको जीवनबाट ऊ रित्तिँदै के अरे ऊ सुक्खा हुँदै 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 जान्छ। ऊ परमेश्वरलाई आराधना गर्न नसक्ने, परमेश्वरलाई प्रशंसा गर्न नसक्ने, परमेश्वरलाई धन्यवाद दिन नसक्ने त्यो अवस्थामा ऊ पुग्दै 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 जान्छ भनेको थिएँ मैले। अनि तेस्रो कुरो मैले तपाईँलाई भनेको थिएँ, त्यो व्यक्ति यहाँनिर आदरणीय एल्डर तनुज्यूले भन्दै हुनुहुन्थ्यो, मान्छे जीवित रहनको लागि श्वास प्रश्वास फेरिन्छ, सही कुरो बताउनु भयो। र यो उद्धार मुक्ति पाइसकेको व्यक्ति आत्मिक जीवनमा ऊ मर्दै गइरहेको अवस्था चाहिँ तेस्रो कुरो चाहिँ ऊ श्वास प्रश्वास फेर्न पनि ऊ एकदमै श्वास फेर्न पनि धरापसँगले फेरिरहेको हुन्छ। अर्थात् श्वास प्रश्वासले चाहिँ प्रार्थना अन्तर्विन्ती गर्ने कुराहरू आउँछ। प्रार्थनाको जीवनमा पनि ऊ खच्कँदै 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 जान्छ। ऊ प्रार्थनामा कन्सन्ट्रेट नै उसले गर्न सक्दैन। उसले प्रार्थनामा परमेश्वरसँग सम्बन्ध स्थापनै गर्न सक्दैन है। चौथो कुरो मैले यहाँहरूलाई बताएको थिएँ कि उसको चाहिँ के हो भन्नुहुन्छ भने ऊ सुसमाचार प्रचार गर्ने कुराहरू अथवा मुक्तिको उमङ्ग उसको जीवनबाट हट्दै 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 गइरहेको हुन्छ। मुक्तिको उमङ्ग है, तपाईँहरूलाई मैले यो कुराहरू बताएको थिएँ। उसको जीवनमा मुक्तिको उमङ्ग, मुक्तिको आनन्द उसको जीवनबाट हट्दै हट्दै गएको कारणले गर्दाखेरि के भयो त प्रियहरू? ऊ एक दिन बिस्तारै बिस्तारै अनि ऊ आत्मिक मृत्युमा पर्न गयो, आत्मिक मृत्युको दुर्घटनामा पर्यो। र पाँचौँ पोइन्ट म तपाईँहरूको माझमा बताउन चाहन्छु कि हामी ख्रीष्ट येशूमा जीवित छौँ भन्ने प्रश्नको सवालमा अनि तब हामी कसरी चाहिँ आत्मामा फेरि हामी मर्दै जान सक्छौँ त? हामी कसरी आत्मामा क्षय हुँदै हामी आत्मिक जीवनमा कसरी पतन हुँदै हुँदै जान्छौँ, के कस्ता चिन्हहरू छन्, अनि यो कुरोहरू पनि तपाईँ हामीले एकदमै ध्यान दिनुपर्दछ है। र पाँचौँ कुरा चाहिँ म तपाईँहरूको माझमा बताउन चाहन्छु, हामी आत्मिक जीवनमा मर्दै गइरहेको छौँ, हामी जीवित छैनौँ भने मर्दै जाँदैछौँ भनेदेखि पाँचौँ कुरा चाहिँ के हुन सक्छ भन्नुहुन्छ भने त्यो व्यक्तिको जीवनमा चाहिँ विश्वासमा ऊ कमजोर हुँदै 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 जान्छ। प्रियहरू, तपाईँ हामीलाई एउटा कुरा थाहा हुनुपर्दछ कि हामीलाई कुपोषण एकैचोटि तपाईँ हामीलाई लागेको थाहा हुँदैन, होइन? कुपोषण त्यो पनि एउटा प्रोसेस, स्टेप बाई स्टेप मानिसलाई कमी हुँदै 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 गएपछि हामीलाई कुपोषण हुन्छ। र यहाँनिर चाहिँ यो आत्मामा मर्दै गएको व्यक्ति पनि विश्वासमा पनि मर्दै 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 जान्छ। तपाईँहरूले कतिको यस्तो प्रभुको जनहरूलाई भेटाउनु भएको छ मलाई थाहा भएन, तर मैले कति प्रभुको जनहरूलाई भेटाएको छु, विभिन्न सेवकाईको जिम्मेवारी लिने व्यक्तिहरूदेखि लिएर सामान्य रूपमा एउटा मण्डलीको सदस्य भएर सामान्य विश्वासी भएका व्यक्तिहरूमा पनि कति मैले भेटाइराखेको छु। सेवा सङ्गति जान्छन्, सेवा सङ्गतिमा बस्छन्, घरेलु सङ्गतिमा बस्नुहुन्छ, होइन, मण्डलीको आराधना सेवामा बस्नुहुन्छ, उपवास प्रार्थनामा नि बस्नुहुन्छ, होल नाइट प्रार्थनामा नि बस्नुहुन्छ। तर उहाँको जीवनमा विश्वास भन्ने कुरा चाहिँ एकदमै, विश्वास भन्ने कुरा चाहिँ के हुन्छ त प्रियहरू, त्यो व्यक्तिको जीवनबाट विश्वास भन्ने कुराहरू चाहिँ हट्दै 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 गएको हुन्छ। विश्वासै गर्न सक्दैन प्रियहरू, परमेश्वरमाथि भरोसै गर्न सक्दैन। अनि परमेश्वरमाथि भरोसा गर्न नसक्ने व्यक्तिले मानिसहरूमा पनि एकअर्काप्रति विश्वास गर्न नसक्दो रहेछ। खालि ख्रिस्टीय धर्म कर्मको लागि मात्रै त्यस्ता व्यक्तिहरू भेला हुन्छन्।
अनि त्यो व्यक्ति सुरुको अवस्थाहरूमा त्यो व्यक्तिको विश्वास ठिक थियो, विश्वासमा बलवान थियो, विश्वास राम्रोसँगले प्रस्तुत गर्थे, विश्वास सेयर गर्थे, होइन, विश्वासमा निकै एकदमै जाराजुरुक भएर अगाडि बढिरहेको व्यक्ति। र प्रियहरू, हामीलाई यहाँनिर परमेश्वरको वचनले विश्वासको बारेमा चाहिँ तपाईँ हामीलाई एकदमै मजाले परमेश्वरको वचनमा हामीले पढेको कुराहरू हो। विश्वासलाई परमेश्वरले धेरै महत्त्वको साथ लिनुहुन्छ र हाम्रो आत्मिक जीवन, हाम्रो ख्रिस्टीय जीवनको जग नै विश्वास हो प्रियहरू है। ख्रिस्टीय जीवनको जग नै विश्वास हो र यो ख्रिस्टीय जीवनको जग नै भत्कियो भने ख्रिस्टीय जीवनको अस्तित्व के रहला भन्नुहोस् त। तपाईँ हामीलाई इन्जिनियरहरूले निकालेको स्लोगन के हो भन्नुहुन्छ भने, इन्जिनियरहरूले निकालेको स्लोगन जग बलियो कि घर बलियो। र यसले गर्दाखेरि एक प्रकारको उहाँको स्लोगनलाई आत्मिकरण गर्दाखेरि सही पनि हो प्रियहरू। यहाँनिर यसरी वचनमा लेखिएको छ याकूब 2:26 किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ त्यसरी नै विश्वास पनि कामहरू बिना मरेको हुन्छ। हेर्नुहोस् त, अब विश्वास रायको दाना जत्रो विश्वास हुँदाखेरि नि पहाडहरू हटेर जाने सम्मको प्रतिज्ञा प्रभु यीशु ख्रीष्टले हामीलाई दिनुभएको छ, हैन? के मानिसको पुत्र आउँदाखेरि उसले विश्वास भेट्टाउला भनेर एक जग्गामा प्रभु यीशु ख्रीष्टले बडो गम्भीर प्रश्न गर्नुभएको छ। अनि उहाँले गर्नुभएको यो गम्भीर प्रश्नलाई हजुर, उहाँले गर्नुभएको यो गम्भीर प्रश्नलाई अलिकति झुटा शिक्षाहरूले यसलाई तोडमोड गरेर हजुर, यो सियोनका चर्चहरू, परमेश्वरका मण्डली, आङसाङहुङका मानिसहरूले यसलाई अलिकति गलत प्रकारले बङ्गाएका छन्। त्यो कारणले उनीहरूले कोहीमा कसैमा पनि विश्वास छैन विश्वासीहरूमा, त्यो भएर मण्डलीबाट निस्केर आऊ भनेर उनीहरूले शिक्षाहरू दिन्छन्। र प्रियहरू, यहाँनिर प्रभु येशू ख्रीष्टले राख्नुभएको चुनौतीपूर्ण प्रश्नको आशय यही हो कि संसारको अन्तको दिनहरूमा दोस्रो आगमनको समयमा धेरैजना विश्वासबाट बहकेर जान पनि सक्ने रहेछन्। मत्ती 24 अध्यायमा प्रभु येशू ख्रीष्टले त्यही कुरामा हामीलाई चेतावनी दिनुभएको छ। अन्तसम्म विश्वास स्थिर रहने चाहिँ बचाइनेछ भनेको छ। स्थिर रहने भनेको के हो? विश्वास, अन्तिमसम्म विश्वासमा रहने व्यक्तिहरू। प्रकाशको पुस्तकमा पनि हामी पाउँदछौँ है, त्यहाँनिर हामीले प्रकाशको पुस्तकमा पनि हामीले त्यहाँनिर पाउँदछौँ कि हामीले त्यहाँनिर हामीलाई बताइएको छ कि मृत्युसम्म विश्वास योग्य रहनेलाई चाहिँ जीवनको मुकुट दिने प्रतिज्ञा गरिएको छ है। त्यो कारणले के प्रियहरू, यो आत्मामा मर्दै गएको व्यक्तिहरू चाहिँ विश्वासमा पनि दिन प्रतिदिन मर्दै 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 जान्दछ। र मैले तपाईँलाई भने एकैचोटि यो विश्वासीहरूको एकैचोटि चाहिँ उनीहरूको मृत्यु हुँदैन, तर उनीहरू बिस्तारै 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 कमजोर हुँदै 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 गइसकिसकेपछि यति साह्रो कमजोर हुने दिन र समय पनि आउँछ कि उनीहरू कहीँ फेरि त्यो विश्वासमा फर्कनै सक्दैनन् पश्चाताप गरेर। त्यो कारणले गर्दाखेरि तपाईँ हामीलाई परमेश्वरको वचनले हामीलाई हर हमेसा चाहिँ तपाईँ हामीलाई चाहिँ पश्चाताप गरिरहनको लागि, तुरुन्तै पश्चाताप गर्नको लागि परमेश्वरको वचनले हामीलाई धेरैभन्दा धेरै आज्ञा दिँदछ। र प्रियहरू, तपाईँ र म आत्मिक रूपमा मर्दै त कतै गइरहेका छैनौँ भन्ने अर्को जाँच्ने कसी अथवा कडी चाहिँ के रहेछ? विश्वासमा मर्दै जाने अवस्था। तपाईँ हामीले आफूले आफूलाई हामीले जाँच्नु पर्दछ। यदि तपाईँ र हामीले आफूले आफूलाई जाँच्यौँ भने हामी विश्वासमा फेरि फर्कनको लागि, ताजा हुन बन्नको, ताजगीपन बन्नको निम्ति फेरि हामीलाई उपाय परमेश्वरले दिनुभएको छ, फेरि पश्चाताप गरेर विश्वासमा खडा हुने। र धर्मीजन चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर अब्राहमले दिएको प्रतिज्ञा, अनि आज हामी नयाँ करारमा ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा आज हामीलाई सबैलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ। गलाती 3 अध्यायमा 3 अध्यायको 12-13 हामी यो कुराहरू पाउँदछौँ है। हामी सबै विश्वासद्वारा धर्मी ठहरिएका छौँ।
र यो विश्वासलाई बचाउनु चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो। र अर्को कुरो, आत्मिक जीवनमा तपाईँ हामी मर्दैछौँ कि छैनौँ भन्ने कुराहरू अर्को थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने, अर्को कुरो चाहिँ विश्वासमा मर्दै जाने अवस्था भनेको चाहिँ यो चाहिँ आत्मामा सुत्ने अवस्था हो, होसियार नरहने अवस्था। अझै यसलाई बताउने भने आत्मिक लापरवाही। म हजुरहरूलाई बताउन चाहन्छु, यहाँनिर लापरवाही गर्ने व्यक्तिहरूले धेरै ठुलो नोक्सानहरू बिहोरेको कुराहरू प्रभु येशूले दृष्टान्तहरूमा बताउनु भएको छ। 5 बुद्धिमती र 5 मूर्ख कन्याको बारेमा प्रभु येशूले बताउनु भयो। 5 मूर्ख कन्या चाहिँ आत्मिक जीवनमा लापरवाही भएको हामी देख्दछौँ। जोहरू दुला आउँदाखेरि उनीहरूको निम्ति ढोका बन्द गरिएको थियो है। प्रियहरू, 5 बुद्धिमती स्त्रीहरू चाहिँ उनीहरू चाहिँ धेरै के थिए त प्रियहरू? उनीहरू चाहिँ होसियारी थिए। यो होसियारी विश्वासीको बारेमा बताएको, आफ्नो विषयमा धेरै होसियारी थिए। हामीलाई पहिलो कोरिन्थी 4 अध्यायको तपाईँ हामीले 13, 14, 15 त्यहाँनिर हामीले पढ्यौँ भने आफ्नो शिक्षाको विषयमा होसियार रहो भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। आफ्नो शिक्षाको विषयमा होसियार रहने विषयमा है प्रियहरू। यसको मतलब भनेको के भन्दाखेरि चाहिँ बडो सबै कुराहरूमा तपाईँ हामी एकदमै होसियारी गर्नुपर्ने रहेछ। धेरैचोटि प्रभुको जनहरूले आफ्नो जीवनमा बहुमूल्य आशिषहरू किन गुमाउँछन् भन्दाखेरि लापरवाहीको कारणले। म तपाईँलाई आज अर्को पनि एउटा यहाँलाई बताउन चाहन्छु। आज परमेश्वरको प्रतिज्ञा छ हरेक विश्वासीलाई सामर्थ्य, आर्थिक क्षेत्रमा सम्पन्न बनाउने, सामर्थ्यवान बनाउने परमेश्वरको प्रतिज्ञा छ है। धनवान बनाउने परमेश्वरको प्रतिज्ञा छ। तर किन विश्वासीहरू जहिले दरिद्रताको दरिद्रता, गरिबीको गरिबीमा झुन्डिरहन्छन् त? क्यों लोग हर हमेशा वो गरीब बनता है? यानी कि परमेश्वर का प्रतिज्ञा तो उसको सब आर्थिक इलाका में तो समुन्नति बनाने के लिए, उन्नति करने के लिए, समृद्धि करने के लिए प्रचुर प्रतिज्ञा है। प्रतिज्ञा के बावजूद भी फिर क्यों वो अमीर नहीं बनता है, क्यों गरीब बनता है? क्योंकि इसका एक कारण ये भी हो सकता है, वो बहुत लापरवाही लोग है। र यसले गर्दाखेरि प्रियहरू, यो आत्मिक लापरवाही पनि, आत्मिक लापरवाहीले पनि हामीलाई धेरै आत्मिक मृत्युमा डोर्याउने गर्दछ। पुरानो करारदेखि लिएर नयाँ करारसम्म हेर्ने हो भने तपाईँ हामीले आत्मिक रूपमा लापरवाही गर्ने व्यक्तिहरूले मृत्युवरण गरेको घटनाहरू हामी पाउँदछौँ। सफिरा अननियाले पनि लापरवाही गरेकै कारणले उनीहरू मृत्युद्वारा दण्डित हुनु पर्यो है। उनीहरूले मृत्युदण्डै पाए। हेर्नुहोस् त, लापरवाही गरेकै कारणले गर्दाखेरि, लापरवाही गरेकै कारणले एसापले पनि आफ्नो ज्येष्ठ अधिकार गुमाउनु पर्यो। यद्यपि परमेश्वरले उसलाई ज्येष्ठ अधिकार सुरक्षित राखिदिनु भएको थियो त्यो समयमा। प्रियहरू, हामी धेरै त्यस्तो अरू घटनाहरू पनि देख्छौँ जुन घटनाहरूमा लापरवाहीको कारणले गर्दा आफ्नो जीवनको बहुमूल्य आशिषहरू गुमाई पठाएका छन्। र म तपाईँहरूलाई यो पनि बताउन चाहन्छु कि यो आत्मिक लापरवाही पनि एउटा भयानक डरलाग्दो एउटा कारक तत्त्व रहेछ। यसले तपाईँ र मलाई बिस्तारै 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 मृत्युमा डोर्याउँदै लान सक्छ। यहूदा इस्करियोतको पनि लापरवाही नै हो, उसको आत्मिक लापरवाही कारण हो। उसको आत्मिक लापरवाही कारणले गर्दा नै के भयो त, यहूदा इस्करियोती अन्तमा झुन्डेर भुँडी फुटेर मर्नु पर्यो, होइन र? कस्तो डरलाग्दो कुराहरू छ। प्रियहरू, तपाईँ हामी आत्मिक रूपमा लापरवाही गरिराखेका छौँ भने तपाईँ हामीलाई स्मरण रहोस्, हामी मर्दै जाँदैछौँ आत्मामा, हामी मर्दै जाँदैछौँ है। हामी भित्रभित्र मर्दै गइराखेका छौँ। र धेरै आत्मिक लापरवाही गर्ने व्यक्तिले परमेश्वरको महान महान आशिषहरू आज गुमाई पठाएका छन्। कहिल्यै पनि विश्वासीहरू आत्मिक रूपमा, बौद्धिक रूपमा, आर्थिक रूपमा कहिले पनि धनी बन्दैनन्। परमेश्वरको प्रतिज्ञा चाहिँ अमिर बनाउने हो तपाईँ हामीलाई है। यसले गर्दाखेरि प्रियहरू, आज तपाईँ र मेरो जीवनमा गरिबी, सधैँ गरिबीको रेखामुनि हामी तडपिरहन्छौँ, तडपिरहनुपर्छ। हामी गरिबीसँग लडाइँ वर्षौँ वर्ष गरिरहनुपर्छ भने निश्चय नै तपाईँ हाम्रो केही लापरवाहीहरू छ, यो तपाईँ हामीले पत्ता लगाउनुपर्छ। र दोस्रो पोइन्ट आजको मैले तपाईँहरूलाई बताउनु खोजेको चाहिँ हामी आत्मामा हामी मर्दै जाने कुराहरू चाहिँ के रहेछ? आत्मिक लापरवाही। आज आत्मिक लापरवाही गरेको कारणले गर्दाखेरि कति विश्वासीहरू चर्चमा पनि ठिक्क छ, उतातिर संसारको पूजा पाठ आरतीतिर पनि ठिक्क छ, मण्डलीमा दशांश भेटी पनि दिन्छ त्यो व्यक्तिले, मण्डलीमा नि साँच्चै ऊ बलियो विश्वासी जस्तो देखा पर्छ होइन, प्रभुको डर भइरहेको विश्वासी जस्तै। तर त्यस्तो व्यक्तिहरू कतिचोटि गएर यतातिर बेलियालको टेबलबाट पनि गएर खाइरहेको हुन्छ, अनि प्रभुभोजको टेबलबाट पनि गएर खाइरहेको, यस्तो मैले देखेको छु यस्तो घटनाहरू। प्रियहरू, यस्तो घटनाहरूको प्रत्यक्ष म दर्शी पनि छु, गवाह पनि छु। र यसले गर्दाखेरि यस्तै प्रकारको लापरवाहीको कारणले गर्दाखेरि व्यक्तिको के हुन्छ त? आत्मिक रूपमा मृत्यु पनि हुन सक्छ। किनभने परमेश्वरले चेतावनी दिनुभएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा आउँदैन। गलाती 6 अध्यायको तपाईँ हामीले 7 र 8मा, 7 र 8मा पढ्यौँ भने त्यहाँ भनेको छ 7मा, धोकामा नपर, परमेश्वरको ठट्टा आउँदैन। आज धेरै मान्छे विश्वासले ठट्टामा परमेश्वरलाई उडाइरहेको छ है। प्रसादहरूमा पनि ऊ सहभागी भइरहेको छ, पूजा प्रसादहरूमा पनि, यता झारफुकतिर पनि। मेरो आफ्नै आँखाको अगाडि मैले प्रभुमा ल्याएको व्यक्ति, डिसाइपल, चेलाले पनि सेवकाईको क्रममा हामी एउटै क्षेत्रमा सेवकाई गरिरहेका छौँ, मिसन हामी एकताका जिएफएमा हामी सेवकाई गर्थ्यौँ बिलिभर चर्चमा। अनि हामी पछि उहाँलाई नयाँ एरिया हामीले दियौँ जिम्मा। अनि सेवकाई गर्दै जाँदाखेरि परमेश्वरले अचम्म प्रकारले रहस्य प्रकट गर्नुभयो। हात हेराउने धामी जोखाना हेराउनेतिर जानुभएछ मण्डलीको एउटा अगुवा मान्छे। अनि उहाँले जसरी हात हेराउनु भयो, भेटिदिनु भयो, त्यसले चाहिँ मण्डली सबै सुकेर गयो। मण्डलीभित्र व्यभिचारको आत्मा पस्यो अनि मण्डली सबै रित्तिएर गयो। मण्डली पुरै बन्द भयो। यति राम्रो जागृति भइरहेको थियो त्यो गाउँमा, सतावट पनि व्यापक आइरहेको थियो, आत्माको जागृति र आत्मा बच्ने काम पनि व्यापक भइरहेको थियो। यो कुरो तपाईँहरूलाई मैले 21 वर्ष अगाडिको तपाईँहरूलाई मैले घटना सुनाएको। लापरवाहीको कारणले गर्दाखेरि है यसरी मण्डलीमा ठुलो विपत्ति आयो। र प्रियहरू, तपाईँ हामीले कहिले पनि हेलचेक्राइ गर्नु हुँदैन। यो आत्मिक लापरवाहीले पनि हाम्रो आत्मिक जीवनमा मृत्यु ल्याउँछ। हामी आत्मामा मर्दै मर्दै जान सक्छौँ। अनि त्यही कारणले गर्दाखेरि यो आत्मिक लापरवाही गर्ने व्यक्तिहरूसँग, लापरवाहीमा जिउने विश्वासीहरू, अगुवा पास्टरहरूसँग तपाईँ सङ्गत गर्नुभयो भने तपाईँ त्यो व्यक्तिलाई कुन आत्माले चलाएको छ, कुन आत्माले उसलाई कब्जामा राखेको छ, तपाईँले आत्मिक रूपमा सेन्स गर्न सक्नुहुन्छ, तपाईँले छुट्याउन सक्नुहुन्छ। त्यो व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूसँग तपाईँले समय बिताउँदाखेरि तपाईँलाई आत्मिक रूपमा सकस पर्छ है, तपाईँलाई आत्मिक सकस पर्छ, तपाईँलाई आत्मिक बोझहरू, तपाईँलाई अशान्ति भइरहन्छ, छटपटी भइरहन्छ। र प्रियहरू, तपाईँ हामीले आत्मिक लापरवाही गर्ने व्यक्तिहरूबाट एकदमै जोगिनु पर्दछ। र आज मैले तपाईँहरूलाई विश्वासमा मर्दै गएको कुराहरू बताएँ, विश्वासमा मर्दै जाने अवस्था बताएँ, र अर्को चाहिँ आत्मिक लापरवाहीको विषयमा तपाईँहरूलाई मैले बताएँ। म आज यहाँहरूलाई यति नै आजको यो वचनको सेसन यहाँ राख्नेछु। फेरि म तेस्रो भागमा तपाईँहरूसँग फेरि के तपाईँ ख्रीष्टमा जीवित हुनुहुन्छ भन्ने विषयमा म तेस्रो पाठमा पनि तपाईँहरूसँग चाँडै आउनेछु। तपाईँहरू सबैजनाले ध्यान दिएर सुनिदिनु भयो, धेरै धन्यवाद। जय मसीह।
वाउ, एकदम साह्रै मिठो।